नमस्कार, कल्पना नेपालिज किचनमा हजुरहरूलाई स्वागत छ। म आज फेरि पनि हजुरहरूको सामु नयाँ रेसिपी लिएर आएकी छु।
ग्वारामरी यो गोलो रोटी नेपालमा स्ट्रिट फुडको रूपमा पाइन्छ। बिहान बिहान ब्रेकफास्टको रूपमा चियासँग खाने गरिन्छ, तर हजुरले जुनैसुकै टाइममा पनि खान सक्नुहुन्छ। हेर्नुहोस् त, यो भित्र कस्तो खोक्रो बनेको छ, त्यहाँ मजाले फुलेको छ। अब यो बनाउनको लागि मैले यो 1 कप मैदा लिएकी छु। यसमा ठुलो चम्चाको आधी चम्चा बेकिङ पाउडर, नुन सानो चम्चाको आधी चम्चा नुन हालेकी छु र यसलाई मिक्स गरेर मनतातो पानी प्रयोग गर्छु मैले। स्पेसली चाहिँ यो राति भिजाएर बिहान पकाउने गरिन्छ, तर हजुरले इच्छा लाग्यो भने यो दुई तिन घन्टामै बनाएर पनि खान सक्नुहुन्छ। यसरी मैले 1 चम्चा घिउ पनि हालेँ, तर यो अप्सनल हो।
पानी हाल्यो।
हजुरले यो मनतातो पानी हाल्दाखेरि यसले फर्मेन्ट छिटो हुन्छ र यो घोल्दाखेरि पनि यसरी मार्नुपर्छ, जसले गर्दाखेरि हावा पस्छ र फुल्न पनि मद्दत गर्छ। ल हेर्नुहोस् त, यतिको कन्सिस्टेन्सी हुनपर्छ, गिलो हुन पनि हुँदैन। अब यसलाई मैले छोपेर राखिदिन्छु 2-3 घन्टाको लागि। ल हेर्नुहोस् त, यो केही घन्टापछि यसरी बबल्स निस्किएको छ यो पिठोमा। अब चाहिँ यसलाई मोल्नु पर्दैन। मैले यो पानी पनि लिएकी छु, यो हातमा टाँसिन्छ। तेल तताउन राखिसकेकी छु, यो ताती पनि सकेको छ। यसलाई हेर्नुहोस् त, यो सानो डल्ला फुलिसकेको छ। अब त्यसै गर्दै यो हातमा अलिअलि पानी लगाएर मैले सानो सानो डल्ला राखिदिन्छु। तेल तताउँदा चाहिँ याद गर्नुपर्ने कुरा, हजुरले पुरै डुब्ने गरेर तेल नतताउनु होला। यसलाई हेर्नुहोस् त, यो आधी मात्र डुबेको छ। यसरी नै तेल यत्तिकै मात्रामा तेल तताउनु होला र मिडियम हिटमा पकाउनु होला। धेरै तातो भयो भने बाहिर पाकिहाल्छ र भित्र काँचै हुन्छ, र सानो भयो भने फेरि राम्रोसँग फुल्दैन र तेल पनि धेरै सोस्छ। यो अट्ने जति हाल्नु होला। यदि हजुर बाहिर बस्नुभएको छ भने हजुरले मैदाको सट्टामा सेल्फ राइजिङ पिठो र नुन मात्र हाल्नुभयो हुन्छ। यदि हजुरले मेरो च्यानललाई यो अलिअलि रातो हुने, अब सबैतिर अलिअलि रातो हुन्जेलसम्म पकाउनु होला। यदि मेरो च्यानललाई हजुरले सब्सक्राइब गरिसक्नु भएको छैन भने अवश्य पनि गर्नुहोला र सँगैको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। यो सब्सक्राइब चाहिँ एकचोटि मात्र गर्नुपर्छ। ल हेर्नुहोस् त, यो राम्रोसँग पाकिसकेको छ। कति मिठो बास्ना आएको छ, देख्दै खाउँ खाउँ लाग्ने भएको छ। अब एउटा भाँडामा मैले पेपर टावल राखेर यसमा हालिदिन्छु। यसै गरेर मैले अरू पनि हालिदिन्छु। ल हेर्नुहोस् त, यो ग्वारामरी सबै रेडी भइसक्यो। कति मजाले फुलेको छ र यसलाई तातो तातो चियासँग खान एकदम मिठो हुन्छ। यो अलिअलि चिल्लोमा अब यसरी फ्राई गरेर पकाएको हुँदाखेरि तातो चिया खानुभयो भने त्यो चिल्लोलाई पनि पकाउन हेल्प गर्छ।
यो भिडियो हेरेर मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।